मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार। यस सनातन मिडिया ग्रुप हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार छ। यो कार्यक्रम हाम्रो सोमबार प्रसारण हुँदै आइरहेको छ र यो कार्यक्रममा हामी वैदिक दर्शनसँग सम्बन्धित, हाम्रो पूर्वीय दर्शनसँग सम्बन्धित विविध विषयमा हामीहरूले चर्चा परिचर्चा गर्ने गर्दछौँ। र आजको विषयमा म यहाँहरूलाई हाम्रा छवटा दर्शनहरूको विषयमा म सामान्य परिचय गराउनेछु। हाम्रो वैदिक दर्शन अथाह छ, अपार छ। यो प्रत्येक दर्शन आफैमा परिपूर्ण छन् हाम्रा वैदिक दर्शनहरू। वैदिक दर्शनले केवल सम्पूर्ण प्राणी मात्रको हितका लागि नै विचार गरेको देखिन्छ। जुन पेज पल्टाएर हेर्दाखेरि पनि, जुन पुराण पल्टाएर हेर्दाखेरि पनि, जुन ग्रन्थ हामीले दृष्टि लगाउँदाखेरि पनि सम्पूर्ण ग्रन्थ, सम्पूर्ण धर्मशास्त्रको, पुराण दर्शनको एउटै ध्येय के देखिन्छ त भन्दा जीव मात्रको कल्याणका उपायहरू के हुन सक्छन् र जीव मात्रको कल्याण कसरी हुन्छ भन्ने विषयमा नै विचार मन्थन गरेको हामीले पाउन सक्छौँ। आज चाहिँ संसार यसरी भौतिक युगमा प्रवेश गरिरहेको छ, आधुनिक युगमा प्रवेश गरिरहेको छ, यान्त्रिक युगमा, प्रविधिको युगमा प्रवेश गरिरहेको छ। आज यस्तो युगमा प्रवेश गरिरहँदा हामीले यो पूर्वीय दर्शनलाई साथै लिएर जान सक्यौँ भने हामी सबैको कल्याण देखिन्छ, हामी सबैको यसमा हित देखिन्छ, हामी सबैको यसमा मङ्गल कल्याण देखिन्छ। नभएदेखि केवल भौतिक वस्तुले, भौतिक पदार्थहरूले मात्र सुखी हुइँदैन। यसरी त्यति भौतिक पदार्थले मात्रै सुखी हुइने भइदिया भएदेखि आज सम्पूर्ण विश्व सुखी हुन्थ्यो, आज सम्पूर्ण जगत सुखी हुन्थ्यो, आज अमेरिका सुखी हुन्थ्यो, आज अस्ट्रेलियाहरू यत्रा यत्रा सम्पन्न जो आर्थिक रूपमा समृद्ध मुलुकहरू छन्, देशहरू छन्, यी खुसी हुन्थे, सबभन्दा प्रसन्न हुन्थे, हर्षित हुन्थे। तर आज यी बाहिरी चिजले मात्रै, भौतिक वस्तुले, पदार्थले मात्रै मनुष्यहरू प्रसन्न रहन सक्दैनन्। मनुष्यमा प्रसन्नता का लागि मनुष्यलाई आध्यात्मिक दर्शन आवश्यकता पर्छ र आध्यात्मिक दर्शनमा हाम्रो पूर्वीय दर्शनमा प्राच्य दर्शन, जसलाई पौरस्त्य दर्शन पनि भनिन्छ, प्राच्य दर्शन, पौरस्त्य दर्शन, पूर्वीय दर्शनमा चाहिँ तीनवटा नास्तिक दर्शनहरूको चर्चा गरिएको छ र छवटा आस्तिक दर्शनहरूको चर्चा गरिएको छ। छवटा आस्तिक दर्शनहरूमा साङ्ख्य, योग, न्याय, वैशेषिक, साङ्ख्य, योग, पूर्व मीमांसा र उत्तर मीमांसा गरेर यसरी छवटा दर्शनको चर्चा गरिएको छ। जुन दर्शनले फरक फरक ढङ्गले एउटा कुनै चाहिँ विलक्षण ईश्वरीय सत्तालाई सबैले, कसैले प्रत्यक्ष रूपमा, कसैले घुमाउरो रूपमा, कसैले सङ्केतको रूपमा, कसैले चाहिँ सिधै डाइरेक्टै चाहिँ निर्देशन गरेका छन्, देखाएका छन्। र यो आस्तिक र नास्तिक दर्शनको चाहिँ के हो आधार, छुट्याउने आधार भन्दा वेद हामी पूर्वीय दर्शन मान्नेवालाहरूको अथवा हामी सनातनीहरूको चाहिँ सबैभन्दा मुख्य आधार र मुख्य प्रमाण वेद हो। वेदको आधारमा जो अनुप्राणित छन्, वेदको आधारमा जुन जुन दर्शनहरूले चाहिँ चर्चा वेदलाई मुख्य प्रमाण मानेर, चाहिँ परम प्रमाण मानेर जो अगाडि बढिरहेका छन् ती दर्शन चाहिँ सबै आस्तिक दर्शन मानिन्छन् भने जुन दर्शनले वेदलाई स्वीकार गर्दैनन्, प्रत्यक्षतः स्वीकार गर्दैनन्, ती दर्शनलाई नास्तिक दर्शन, नास्तिक दर्शन भनेर यसरी नामाकरण गरिएको छ। अब वेदलाई मानेर चाहिँ अगाडि बढेका अथवा वेदलाई मान्नेवाला, वेदलाई परम प्रमाणको रूपमा स्वीकार गर्ने दर्शनहरू के के हुन् त भन्दा ती दर्शनहरूमध्येमा सबैभन्दा सुरुमा न्यायको कुरा आउँछ। न्यायले चाहिँ विशेष गरेर सात पदार्थको उसले चिन्तन गरेको छ। द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय र अभाव, यी सातवटा पदार्थहरूको विषयमा उसले विशेष चिन्तन गरेको छ, विशेष मन्थन गरेको छ। र अब यो पदार्थको यथार्थ ज्ञान भइसकेपछि यही पदार्थभित्रमा सम्पूर्ण ब्रह्माण्ड यहीँभित्र छ।
यी सात पदार्थभित्रमा सम्पूर्ण ब्रह्माण्ड, आत्मा पनि यहीँभित्र छ, ईश्वर पनि यहीँभित्र छ, यो सृष्टि पनि यहीँभित्र छ, यो सारा प्रकृति यहीँभित्र चाहिँ भएको हुनाले गर्दाखेरि यी पदार्थको विषयमा चिन्तन गरेका छन्। वैशेषिक दर्शनले पनि र विशेष नाम गरेको छुट्टै पदार्थ स्वीकार गरेको हुनाले वैशेषिक नाम भएको हो, नभएदेखि अरू न्याय र चाहिँ वैशेषिक दर्शनका प्राय सिद्धान्त र विचारहरू एउटै देखिन्छन्, उस्तै उस्तै देखिन्छन्। र न्याय दर्शन र वैशेषिक दर्शन यो दर्शन चाहिँ को चाहिँ प्रणेता कणाद मुनि, त्यसपछि गौतम मुनिले चाहिँ कणादले चाहिँ यो वैशेषिक दर्शनको र गौतम ऋषिले चाहिँ यो न्याय दर्शनको प्रवर्तन गर्नुभएको हो। यसको चिन्तन, यो परमाणुवादको चिन्तन, यो कार्यकारणवादको चिन्तन चाहिँ न्याय दर्शनमा विशेष प्रकारले हुने भएको हुनाले यो दर्शन यस्तो किसिमको विशेष दर्शन छ। र यसले पनि के गर्छ भन्दा मनुष्यलाई बिस्तारै शान्तिको बाटोमा, आत्मालाई चिन्नमा, ईश्वरको साक्षात्कार गर्नमा नै अग्रसर भएको कुरा चाहिँ हामीले सहजै अनुमान लगाउन सक्छौँ। ईश्वरको तत्त्वको विषयमा, ईश्वरको अस्तित्वको विषयमा यो दर्शनमा खुलम खुला चाहिँ चर्चा र चाहिँ यसमा मन्थन, यो विषयमा विचार विमर्श हुन्छन् यी दर्शनमा। अब अर्को योग दर्शन छ, साङ्ख्य दर्शन र योग दर्शन। साङ्ख्य दर्शनले विशेष प्रकृति र पुरुष यो दुईटा तत्त्वलाई चाहिँ स्वीकार गर्छ। साङ्ख्य एउटा चाहिँ प्रत्यक्ष ईश्वरलाई पनि स्वीकार गर्ने चाहिँ सेश्वर साङ्ख्य र निरीश्वर साङ्ख्य भन्ने दुई किसिमले पनि चर्चा गरिएको छ। यसको मुख्य प्रणयन चाहिँ भगवान कपिलदेवबाट भएको हो। यसले 25 तत्त्वको विषयमा चर्चा गर्छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्च महाभूत, त्यसपछि अब पञ्चतन मात्रा र अनि मन बुद्धि चित्त अहङ्कार, यसरी 24 तत्त्व र अब चाहिँ यी पुरुष गर्दाखेरि 25 तत्त्व र त्यो पुरुष चाहिँ ईश्वर पनि हो, ब्रह्म पनि हो र त्यो पुरुष चाहिँ जीव पनि हो र जीव र प्रकृतिको मिलनबाट, संयोगबाट नै यो सम्पूर्ण संसार प्रपञ्च चाहिँ चल्छ, अगाडि बढ्छ भन्ने किसिमको चिन्तन यस दर्शनमा गरिएको छ। र यो भिन्ना भिन्नै यी प्रकृतिको चिन्तन विश्लेषण गर्दै गर्दै गएपछि जब पुरुषले आफ्नो अस्तित्व, जब उसलाई आफ्नो स्वरूपको बोध हुन्छ, त्यो बोध भइसकेपछि उसले प्रकृतिका साथ संयोग छोडिदिन्छ, प्रकृतिलाई उसले त्यागिदिन्छ र त्यसपछि ऊ मुक्त हुन्छ भन्ने यो खालको चिन्तन साङ्ख्य दर्शनमा गरिएको पाइन्छ। त्यसै गरी अब योग दर्शन, त्यो पनि योग दर्शन पनि एउटा ईश्वरवादी दर्शन हो। र यो योगले चाहिँ के गराउँछ भन्दा हाम्रो चाहिँ अब यो यम नियम ध्यान धारणा यी अष्टाङ्ग योगको कुरा छ। यो अष्टाङ्ग योगद्वारा चित्त शुद्ध गराउने, हृदयलाई आफ्नो अन्तःकरणलाई जित्ने, अन्तःकरणमाथि विजय प्राप्त गर्ने, यसलाई वशमा पार्ने, मन बुद्धि चित्त अहङ्कार सहित यो सम्पूर्ण बाहिरी इन्द्रिय भित्री इन्द्रिय सबैलाई यसले चाहिँ वशमा पारिसकेपछि भित्र रहेको चाहिँ ईश्वरको मा समाधि, ईश्वरको ध्यान र ईश्वरको अनुभूति, ईश्वरको साक्षात्कार गराउनु नै यो योग दर्शनको पनि चाहिँ लक्ष्य देखिन्छ। र यो योग दर्शन दुवै खालको छ। यो निर्गुण, ईश्वरको निर्गुण स्वरूपको पनि प्रतिपादन गर्छ, निर्गुण ब्रह्मको पनि, र फेरि सगुणको पनि चिन्तन गर्ने भएको हुनाले योग चित्तवृत्ति निरोध योगानुशासनम भन्ने यसको सुरुका सूत्रहरू छन्, जसले जीवनमा अनुशासन सिकाउँछ र त्यसपछि चित्तका वृत्तिहरू जो चाहिँ भड्किरहेका छन् तिनलाई नियन्त्रण गर्ने उपाय यो दर्शनमा विशेष गरेर अभ्यास गराउँछन्, यो गराउँछ यो दर्शनले। यो अत्यन्तै वैदिक महान दर्शन हो। यो पनि श्रेष्ठ चाहिँ कपिल भगवानद्वारा प्रवर्तित र पतञ्जलि योग दर्शनको चाहिँ प्रणेता भगवान महर्षि पतञ्जलि र त्यसपछि साङ्ख्य दर्शनको चाहिँ कपिल भगवान नै यसको प्रवर्तक भएको हुनाले गर्दा यो दर्शनको पनि हाम्रो पूर्वीय वैदिक आस्तिक दर्शनमा अत्यन्तै महत्त्वपूर्ण स्थान छ। त्यसपछि पूर्व मीमांसा र उत्तर मीमांसा, वेदको कर्मकाण्डको भागको विवेचन, दार्शनिक विवेचन गर्ने चाहिँ भाग चाहिँ यो पूर्व मीमांसा र आत्माको मन्थन गर्ने, आत्माको चिन्तन गर्ने कुरा चाहिँ वेदान्तमा हुन्छ, त्यसलाई उत्तर मीमांसा पनि भनिन्छ। पूर्व मीमांसा भनेर चाहिँ कर्मको विवेचन गर्छ त्यसले, विशेष गरेर वेदको कर्मको विभागको कर्मको भाग, किनभने धेरै मान्छे त कर्ममै प्रवृत्त हुन्छन्, कर्मको विवेचन, कर्मको चिन्तन चाहिँ विशेष गरेर यो दर्शनले गर्ने भएको हुनाले। र अर्को वेदान्तले त मोक्षको कुरा गर्छ, आत्माको र अज्ञान, अविद्या, माया, प्रकृति यो चाहिँ सबै प्रपञ्चबाट जीव चाहिँ छुट्टै हो, अलग हो, ब्रह्म हो र यो संसारमा अज्ञानको कारणले यसरी फसेको छ भन्ने किसिमको चिन्तन र यो अज्ञानबाट छुट्ने उपाय र अज्ञानबाट छुटिसकेपछि जीवको स्वरूप कस्तो हो, के हो भन्ने किसिमको यो सबै विश्लेषण मोक्षको विषयमा विशेष चिन्तन वेदान्त दर्शनमा हुने गर्छ। र अब यो भयो आस्तिक दर्शन। अब नास्तिक दर्शनमा हाम्रो तिनवटा दर्शनहरू छन्, मानिन्छन्, बुद्ध दर्शन, चार्वाक दर्शन र जैन दर्शन। यी चाहिँ विशेष गरेर वेदको अस्तित्वलाई अथवा वेदलाई परम प्रमाण नस्वीकारिकन आफ्नो ढङ्गले चाहिँ तत्त्वको प्रतिपादन गर्छन्। जैन दर्शन पनि एक हिसाबले नास्तिक दर्शन त होइन, यो पनि आस्तिक नै हो, ईश्वर नमान्ने भन्ने पनि होइन, परलोक पुनर्जन्म कर्म सिद्धान्त नमान्ने पनि होइन, तर वेदलाई प्रमाण नमानेको कारणले गर्दाखेरि यिनलाई चाहिँ नास्तिक दर्शनमा यसरी राखिएको छ। र आस्तिक दर्शन, नास्तिक दर्शन र अब जैन बौद्ध दर्शन जो शून्यवादको कुरा गरेको छ र वेदलाई परम प्रमाण नमानेको हुनाले गर्दाखेरि वेद मोक्ष त यता बौद्ध दर्शनले पनि मोक्ष पनि मान्छ, बन्धन पनि मान्छ, बन्धन मोक्षको व्यवस्था त त्यहाँ पनि सबै छँदैछ, तर त्यो सबै हुँदाहुँदै पनि जन्म मरणको कुरा पनि त्यहाँ पनि छ र परम प्रमाण वेद नमान्ने भएको हुनाले बौद्ध दर्शनलाई पनि नास्तिक दर्शनमा र चार्वाक दर्शन यो भौतिकवादी दर्शन हो, यसलाई पनि नास्तिक दर्शनको सूचीमा कोटीमा राखिएको छ। र यी दर्शनहरूलाई पौरस्त्य प्राच्य दर्शन, पूर्वीय दर्शन भनेर भन्ने गरिन्छ। र यी दर्शनहरू आफैमा अत्यन्तै गहन छन्, एकमा एकभन्दा अर्को कुनै कोही कुनै घटबढ छैनन्, सबै आफ्नो आफ्नो ठाउँमा उत्तिकै महान छन्। र यसरी यो चाहिँ मैले आज हजुरहरूलाई यो पौरस्त्य दर्शनको विषयमा आस्तिक र नास्तिकको भेदले दुई प्रकारको जो दर्शन छन् यी दर्शनको विषयमा संक्षिप्त जानकारी गराएँ। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।